छोरो, भिडियो नछोड्नु है। उपर अगाडि गएर टिकटक भाइरल। मकै जस्तै तर दामी फुल्ने खाले क्या।
अब जुका आउँदो रहेछ नि, यति लामो लामो जुका छ नि।
मेरो हातमा जुका। बुढीलाई प्र्याङ्क गरिदिएको क्या, तर्सेर भाग्दै यार। वाउ,
ल न छोरी, फोटो खिच्दै गर छिटो।
यो चाहिँ बबाल। ल एकछिन अब सिनेमेटिकमा म स्लो मोसनमा खिचिदिन्छु क्या अहिले एकछिनमा। कस्तो लागिरहेछ हौ अब सुकेटार?
रमाइलो।
त्यहाँ पुगेर फर्केर आएर रिग्रेट चाहिँ भएन नि?
भएन भएन।
अन्त हेर्नु, आम्मा आम्मा,
कहिले नदेखेको।
कहिले नदेखेको ठाउँमा आइपुग्यो नि। ओ माथि हेर्नु त, यस्तो गरेर घुमेर ओ पार।
भनेपछि यस्तो हुँदैन। आउनु।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी फेरि यो यस्तोमा आइपुगेको छौँ। ऊ पर साथीहरू छन्, हामी पनि घुम्दै घुम्दै देख्यो देखेन पछाडिको चाहिँ बा के अरे मामु र छोरो चाहिँ, छोरोले पुरै मामुलाई चाहिँ काँधमा हात बोकाएर सधैँ के गर्थ्यो अरे भाइलाई?
भाइलाई यसरी बोकाउँथेँ म।
मामुले बोकाउँथ्यो, अहिले चाहिँ छोरोले पुरै बोकाएर। ल यही गाडीमा आएको क्या हाम्रो उयोहरू टोलीहरू त 22-44।
ए यो त पहिला हामी एउटा तलको गुम्बाको रोड पनि यस्तै भएर आउँथ्यो त।
आम्मा यस्तै भएर
यस्तो यस्तो पाखादेखि
हो हो ल
यहाँ चढ्नु सक्नुहुन्छ?
मेरो छोरी यहाँनिर। अनि खोइ कहाँ हौ यहाँ चाहिँ के छ हौ?
त्यही रुखहरू अनि तल ग्राउन्ड छ।
आम्मा कहाँ छ ग्राउन्ड चाहिँ छोरी?
ऊ तल।
ए हो र,
उता तल छ।
अनि यहाँ त पहिरो गइरहेको छ त। ए ऊ तल रहेछ नि त।
के के खिच्नु पर्ने
आम्मा
तपाईँहरू नआउनु न यहाँभित्र।
आउने नि छोरी, अरे रमाइलो पो रहेछ त हौ यहाँ त।
मान्छेहरू
ए यहाँ त
ए उतल डाँडामा त राम्रो रहेछ नि।
यस्तो रहेछ नि त यहाँ त। खोइ भान्जीहरू छोरी, काकीहरू?
ऊ तल, ऊ तल,
ए ल
त्यहाँदेखि यता।
साथीहरू हेरिदिनु हाम्रो ताप्लेजुङको हरियाली क्या बबाल छ। यहाँबाट उतापट्टि देखिने उतो चाहिँ
आयो किरे भर्खर आइपुगेर फोटो
कुन ठाउँ हो छोरो?
खै।
त खिचिसकेको छैन।
ए पाँचथर।
तपाईँलाई लिएर आएको।
ए।
किन लिनुपर्छ हामीलाई यहाँ ठाउँ भनेर आइहाल्छ नि। के छ अब ठाउँ भनेपछि हामीलाई
हामी त आउँछौँ छोरी, यता हेरिदिनु त एकचोटि। वाउ छैन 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 जाउँ गरे।
यो ठाउँ मोटो मान्छे हिँड्दा त भाँचिन्छ है साँच्चै। साँच्चै भाँचिने सम्भावना रहेछ हौ यो त।
यो चाहिँ धरा थापे जस्तो लाग्यो मलाई चाहिँ।
साँच्चै मलाई पनि लास्टमा आएर त डर पो लाग्यो भाँचिन्छ भनेर। ल
कसरी झरेको। वाउ वाउ
ल न छोरी, फोटो खिच्दै गर छिटो।
जानुपर्छ बा, लु गएर फोटो खिच्दै गर्नु, हामी आउँछौँ। वाउ साथीहरू क्या बबा, यहाँ एउटा भोटे कुकुर पनि छ। काले टोक्दैन, काले काले। वाउ यो चाहिँ बबाल। ल एकछिन अब सिनेमेटिकमा म स्लो मोसनमा खिचिदिन्छु क्या अहिले एकछिनमा। कस्तो लागिरहेछ हौ अब सुकेटार?
रमाइलो।
त्यहाँ पुगेर फर्केर आएर रिग्रेट चाहिँ भएन नि?
भएन भएन।
अन्त हेर्नु, आम्मा आम्मा
कहिले नदेखेको।
कहिले नदेखेको ठाउँमा आइपुग्यो नि। ओ माथि हेर्नु त, यस्तो गरेर घुमेर ओ पार यस्तो आनन्दले बस्दो रहेछ।
के कालो न कालो देखिन्छ खै।
साथीहरू हाम्रो ताप्लेजुङको घुम्ने ठाउँ यो, मलाई त थाहा पनि थिएन यो ठाउँमा यस्तो ठाउँहरू छ भनेर। आहा
यसरी होइन, देखियो होइन?
छैन, यस्तो नि, यस्तो यस्तो यस्तो।
हो, अब चाहिँ देखिरहेको।
भोटे भएको भए त अघि टोक्थ्यो नि त, भोटे होइन रहेछन्।
होइन, भोटियानीको क्रस हो, तर त्यो एकदम शान्त खाले रहेछ क्या। साथीहरू, यस्तो शीतल ठाउँ छ, माथि देखाइदिनु त। वा, तर टाउको दुख्नु खोज्छ क्या यो सुत्दा त। आम्मामामा।
भाइ पनि जा बस्ले।
ए, लुगा सबै फोहोर भयो त मेरो त। क्या मजा क्या यस्तोमा त है। चिसो भन्ने त छँदै छैन यहाँ, यहाँ देखाइदेऊ त। ए, चिसो भन्ने त छँदै छैन।
चिसो भन्ने त छँदै छैन, यस्तो रहेछ ओसिलो।
मुनिबाट त ओसिलो हो, माथिबाट चाहिँ के पुरै तातो छ क्या। तातो, झारेहरू केही पनि छैन। जुका चाहिँ आउने सम्भावना।
सिनेम्याटिक देखियो क्या हो यो?
कस्तो सिनेमेटिक?
ब्लोरिङ।
खिच्नु न त सिनेमेटिक।
ग्लोरिङ अरे।
के हो सिनेम्याटिक भनेको खासमा चाहिँ?
छोरोलाई दिइहाल त, छोरोले सिनेमेटिक बनाइदिन्छ। छोरो खिच्नु त भए
होइन, मलाई त आउँदैन।
सिनेमेटिक।
लु ढुकुर जस्तै बस्नु।
यो अस्ति त उयो नै थिएन नि, हामी पनि यहीँ आउने भनेको, तर अस्ति बाटै थिएन।
इन्ट्री दिएकै थिएन होला होइन?
होइन, त्यस्तै थियो बाटो त पहिला पोहोर पर आउँदा है लाजमा हामी आउँदा।
होइन, हामी आउँदा थिएन त्यस्तै थियो। कस्तो राम्रो रोड बनाएको रहेछ है यहाँनिर।
यो रोड राम्रो लाग्यो।
यहाँनिर आउँदाखेरि चाहिँ हुने
यो रोड त तर घुमेर आउनु सक्दैन नि मान्छे। यो यतापट्टिको ठाउँ चाहिँ बबालै देखिँदो रहेछ हौ। हाम्रो तमर कुरिडोर हेर्नु त, आम्मामामामा। ऊ तल हो, त्यो तमर कुरिडोर त पिचै पो भइसकेको छ त।
कस्तो ठाउँ रहेछ। यो चाहिँ बसेको गाउँ चाहिँ कुन हो?
कुन हो?
ए काबेली पो हो,
चोकपुर काबेली,
चोकपुर पो हो त्यो।
हाम्रो फुलबारी तल चोकपुर,
यो हो फुलबारी, ऊ यो सङ्क्रान्ति हो त्यो भनेर सङ्क्रान्ति देखेको थियो फुलबारी।
सङ्क्रान्ति डाँडा ऊ पर।
यो हो अगाडिको फुलबारी। ऊ यो पर बजार जस्तो हो सङ्क्रान्ति।
तमर कुरिडोर हो त।
उयो चाहिँ चोकपुर हो त, उयो तलको, उयो तल यस्तो बसेको जग्गा भएको चाहिँ
अँ, चोकपुर
राम्रो पो रहेछ त अनि।
बसेको।
यहाँदेखि जान्छ घर?
यहाँ चाहिँ मेरो छोरीले हिल साटिदियो कि उसको मामुलाई, खै देखाइदिएर त। आम्मामा, यति अग्लो, ल एकचोटि हिँडेर देखाइदिइहाल त।
छ्या, छोड्नु न, आउन नगर्नु मैले।
छिटो हिँडाइ चाहिँ हेर्नु न के छ त्यहाँनिर, अग्लो हो चाहिँ क्या भुइँ हो। साथीहरू, यस्तो बबाल ठाउँ चाहिँ हेरिदिनु त सिन। हाम्रो ताप्लेजुङमा यत्तिको ठाउँ चाहिँ भइसकेको छ। अब घुम्नुको लागि स्वर्गीय ठाउँ नै हो। आम्मामामा, स्वर्ग छ नि स्वर्ग।
10 रुपियाँ दिएर आएर छिराउँदा हुने रहेछ त।
अँ, टिकट सिस्टम गर्नुपर्छ यहाँनिर। यो सिन यस्तो बबाल, यस्तो मस्त छ। यहाँ आउँदाखेरि यस्तो फिल हुँदो रहेछ नि, यति शीतल होइन, यति मजाको शीतल ठाउँ। कस्तो लागेको छ र बाबा? दिदीहरू त गयो उताबाट होइन। छोरोको मामु चाहिँ उताबाट यस्तो आउँदैछ कि बिस्तारै। साथीहरू, ताप्लेजुङको सुकेटार भन्ने ठाउँमा है यो चाहिँ। सुकेटारको यो कहाँनिर होला? सुकेटारै हो। यस्तो राम्रो ठाउँ छ यतापट्टिको ठाउँ है। वाह, आज त आकाश पनि क्या खुलेको छ नि बब्बाल तरिकाले। यो पारी पारी ठाउँहरू बुढे बरु ऊ खोलेर हिँड्नु नि एकछिन, त्यो अलिक छिटो जाउँ। आहा, बिस्तारै हिँड्ने छोरो, भोक लागेन? यो उकालोमा चाहिँ मलाई दौडिनु मन लाग्यो हौ। ऊ तल हँ निस्किन्छ निस्किन्छ। ऊ तल त पिकनिक खानेहरू मान्छेहरू रहेछन्, पुरै गीत बजिरहेछ मस्त तरिकाले, मस्त तरिकाले। साथीहरू, हाम्रो सर्ट भ्लग हजुरलाई कस्तो लाग्यो हामीले देखाएको ठाउँहरू होइन? हजुरलाई मन पऱ्यो भने यो ठाउँ चाहिँ घुम्न आउनुहोस् है ताप्लेजुङ आउँदाखेरि एकचोटि। अनि हाम्रो जसले भिडियो हेर्नुहुन्छ, अब तिन चारजनाले त पक्का पनि हेर्नुहुन्छ भन्छ र, तिन चारजनाले त पक्का पनि हेर्नुहुन्छ। अस्तिको पनि 22जनाले त हेर्नु भएको थियो। साथीहरू, अब यो ठाउँमा आउनु होला, यस्तो बबाल ठाउँ छ, यस्तो मस्त ठाउँ छ।
तर यो यसरी अब म चाहिँ एउटा कुरा भन्न चाहन्छु, यति राम्रो पिसफुल ठाउँमा यसरी फोहोर चाहिँ गरिदिनु भएन क्या पिकनिक खानेहरूले। यहाँ चाहिँ पिकनिक स्पोट जस्तो पनि रहेछ, पिकनिक खानेहरू पनि धेरै आउँदो रहेछ। अझ यस्तरी फोहोर गरिदिएको छ। यो फोहोर गरिसकेपछि यस्तो पिसफुल ठाउँको त अर्थै भएन नि। यस्तो राम्रो मजाको ठाउँको यो फोहोरले गर्दा एकदमै अर्थ भएन। यो ठ्याक्कै मुखैमा फोहोर रहेछ यति धेरै। यो फोहोर चाहिँ जसले आउँछ होइन, उहाँहरूले चाहिँ फोहोरको व्यवस्थापन गरेर अर्थात् डढाएर अर्थात् के गरेर पिकनिक खानेहरूले चाहिँ लिएरै गइदिँदा अत्याधिक उत्तम हुन्थ्यो है, होइन बुढे? उत्तम हुन्थ्यो नि है आफै लग्दाखेरि चाहिँ। यो ठाउँ त्यस्तो भयो। अनि अब हामी चाहिँ आइसक्यौँ, एउटा दामी फुल छ, यो फुल लाने हो बुढे? ए प्लान्ट हौ प्लान्ट, नलैजाउँ होला, यो त सर्दैन होला। मैले लगिनँ। कस्तो राम्रो छ, राम्रो त हेर। त्यो हाम्रो मकै फुल छ नि, मकै जस्तै तर दामी फुल्ने खाले क्या।
अब जुका आउँदो रहेछ नि, यति लामो लामो जुका छ नि।
मेरो हातमा जुका, बुढीलाई प्र्याङ्क गरिदिएको क्या, तर्सेर भाग्दै यार।
झन्डै समातिन हौ, फुलमाथि नै पो रहेछ। यति लामो लामो,
कति लामो रे?
यति लामो छ। गएर हेर्नु त लु,
मैले अघि देखेँ जुका छ त्यहाँनिर।
यतैदेखि देखिँदैछ टाढै।
अँ तन्किँदैछ जुका, यहाँ आउँदा त जुका हुन्छ नि त।
तपाईँले
लेख हो यो। आयो
यो हात यस्तो गर्दा त त्यो त कहाँबाट उठेछ कि।
अँ हो, अँ यो पुल चाहिँ यस्तो डेन्जर छ। आम्मामामा पुलमा अब फेरि हँ थाम्छ मजाले।
मलाई
मामुलाई प्र्याङ्क हानिदिएको नि छोरा, जुकाको प्र्याङ्क।
भाइलाई कतिको डर लाग्छ जुकासँग?
के लाग्नु त्यस्तो होइन सर।
ए
ल घुम्ने मान्छे आइसक्यो। छोरो भिडियो नछोड्नु है, उपर अगाडि गएर टिकटक भाइरल। मामुलाई बोकेको छ र।
कहाँ हुन्छ?
ल साथीहरू, अब हामी चाहिँ यो सबै ठाउँहरू घुमिसक्यौँ। लु त बोक्नु त ल, छोरोले मामुलाई बोक्ने अरे एकचोटि हेरौँ।
उफ्रिनु पो हुन्छ तपाईँ त।
लु नि त ल,
सक्दैन हौ, यता यस्तोमा दुख्छ नि।
ए अँ ल ल ल ल ल, छोरोले बोक्नु सक्दैन र मामु चाहिँ पुरा उ भयो है।
यता यस्तो गाह्रो।
साथीहरू अब हामी चाहिँ ठ्याक्कै घर फर्केको अब होइन, यस्तो मजाको ठाउँ हेर्दा हेर्दै पनि घर फर्किनु पर्ने भयो।
मलाई त मलाई हात भत्किन्छ नि यस्तो यता।
बाई बाई साथीहरू, बाई बाई। ल बाई गरिदिनु त छिटो न, Bye bye.
बाई।